Nobody teaches a baby to crawl, nobody teaches birds to fly, nobody teaches the sun to rise, and nobody teaches the fish to swim. The same is with me, nobody teaches me to love you, I just do. एउटा बालकलाई कसैले पनि घस्राउन सिकाउँदैन, चराहरूलाई कसैले पनि उड्न सिकाउँदैन, सूर्यलाई कसैले पनि उदाउन सिकाउँदैन र माछालाई कसैले पनि पौड्न सिकाउँदैन। मलाई पनि त्यस्तै भयो, तिमीलाई प्रेम गर्न कसैले सिकाएको होइन, बस म तिमीलाई प्रेम गर्छु। तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। जीवनमा धेरै नै यस्ता कुराहरू छन् जो हामी आफै सिक्दछौँ, जस्तो कि हाँस्न, रुन, हिँड्न अनि माया गर्न। मायाको त झन् के कुरा गर्नु, हामीले आफू जन्मनु अघिदेखि नै प्राप्त गर्न थालेको कुरा जन्मेपछि पनि प्रकट हुन नसक्ने भन्ने त कुरै भएन। विवाहको महिना मङ्सिर सकिएको छ। कतिले त मङ्सिर महिनामा आफ्नो मायालु मान्छेलाई घरमा भित्र्याउनु पनि भइसक्यो होला, केटी मान्छे भए भित्र्याउनु भइसक्यो होला। कतिले चाहिँ माघ फागुनतिरको योजना बनाउँदै हुनुहुन्छ होला। पुस महिनाको पहिलो बिहिबार यानकि मायाले भरिएको रातमा छौँ हामी। सायद वर्षकै सबैभन्दा लामो रात या त्यसको आसपासमा छौँ। आजको रात मायाले भरिएको रात भनेर म यस अर्थमा भन्दैछु कि यो रातको करिब करिब 40 मिनटको समय हामीले मायाका कुराहरू गरेर बिताउने गर्छौँ। त्यसो त माया प्रेमको कुराले बार पर्खेर कहाँ पो बस्छन् र, तैपनि कार्यक्रम गार्डन अफ लभसँग रहेको रातमा अरू रातमा भन्दा माया प्रेमले मन बढी तरङ्गित हुनु स्वाभाविक नै हो। हो कि होइन? नढाँटी भन्नुहोस् है। मलाई थाहा त छैन तपाईँ सिङ्गल या डबल के हुनुहुन्छ। डबल हुनुहुन्छ भने सायद आफ्नो प्रिय मान्छेसँग सँगै बसेर कार्यक्रम गार्डन अफ लभ सुन्दै हुनुहुन्छ होला। भर्खर टु साइडेड लभमा पुग्नु भएको छ अथवा तपाईँले माया गर्नुभएको मान्छेसँग तपाईँको माया दोहोरो हुन त बाँकी नै छ, तर पनि फोनमा कुराकानी हुन्छ भने चाहिँ 104 मेगाहर्जमा रेडियो पाठशाला अथवा 93.4 मेगाहर्जमा रेडियो प्रकृति सुन्नको लागि भन्दै हुनुहुन्छ होला तपाईँको प्रिय मान्छेलाई। अनि जसले भर्खर कसैलाई माया गर्न थाल्नु भएको छ नि, उहाँको कुरा चाहिँ बेग्लै होला। मलाई खुसुक्क भन्नुहोस्, उहाँको नाम के हो जसको सम्झनामा डुबेर कार्यक्रम गार्डन अफ लभ सुन्दै आउनुभएको छ? रेडियोको भोल्युम ठुलो पार्नुहोस्, शान्त रहनुहोस् र पवित्र मनले उहाँलाई सम्झेर उहाँका सम्झना दिलाउने वस्तुहरूलाई अँगालेर कार्यक्रम सुन्नुभयो भने ओभरै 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 ओभर रमाइलो हुनेछ।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई?
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई?
सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ। जुन होइन तारा होइन तिमी भए पुग्छ, टाढा भयो भने भित्री मन दुख्छ।
जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर, जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर। धड्कन हाम्रो एउटै हुन्छ, सास जहाँ फेर, सास जहाँ फेर।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई?
सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ।
तिम्रो लागि दुनियाँको नियम तोडिदिउँला, तिम्रो लागि दुनियाँको नियम तोडिदिउँला, तिम्रो धड्कनसँगै मेरो धड्कन जोडिदिउँला।
यो धरतीमा रहेसम्म तिमीलाई माया गर्छु, यो धरतीमा रहेसम्म तिमीलाई माया गर्छु। तिम्रो लागि मर्न पाए हाँसी हाँसी मर्छु, हाँसी हाँसी मर्छु।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई? सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। आजको एपिसोडमा म तपाईँलाई 15वटा यस्ता लक्षणहरू भन्दैछु जुन लक्षणहरू आफ्नो गर्लफ्रेन्डमा अथवा जीवन सङ्गिनीमा पाउनुभयो भने तपाईँले सोच्नुपर्ने हुन्छ कि उनले अब तपाईँको साथ छोड्दैछिन्। अनि महिला मित्रहरू, यदि तपाईँको बोयफ्रेन्ड या जीवन साथीले पनि यी लक्षणहरू देखाउँदैछन् भने परिणाम उस्तै देखा पर्दैछ भनेर बुझ्नुपर्ने हुन्छ। जम्मा जम्मी 15वटा पोइन्टहरू भन्नुपर्नेछ अनि केटा र केटी बीचको एउटा मिठो कुराकानी पनि सुनाउनु पर्नेछ तपाईँलाई। त तयार हुनुहोस् फटाफट ती पोइन्टहरू सुन्नको लागि अनि सक्नुहुन्छ छिटो छिटो लेख्न भने टिप्नको लागि। पोइन्ट 1 ले भन्छ, उनले तपाईँलाई म्यासेज लेख्न छोड्छिन्। केटी मान्छेको लागि म्यासेज लेख्नु भनेको निकै महत्त्वपूर्ण कुरा हो। उनले सम्भव भएसम्म आफू तपाईँको जीवनमा समाहित हुन चाहेको कुरा बताउनको लागि पनि म्यासेजको सहारा दिएको हुन्छन्। यसरी प्रायजसो म्यासेज लेखिरहने उनले म्यासेज गर्न नै छोडिदिइन् भने त्यो राम्रो सङ्केत नहुन सक्छ। यदि तपाईँको टेक्स्ट स्क्रिन खाली नै खाली भइरहन थाल्यो भने निश्चित हुनुहोस् कि उनी तपाईँसँग टाढिन खोज्दैछिन्। पोइन्ट 2 ले भन्छ, उनले यदि तपाईँ र उनी बीचको रिलेसनलाई आफ्नो फेसबुकको रिलेसनसिप स्ट्याटसमा राखेकी छिन् भने अब उनले या त स्ट्याटस परिवर्तन गर्छिन् या त रिलेसनसिप स्ट्याटसलाई हाइड गरिदिन्छन्। धेरै केटी मान्छेले फेसबुकको रिलेसनसिप स्ट्याटसलाई आफ्नो सम्बन्धको महत्त्वपूर्ण पाटो सम्झन्छन्, किनकि त्यसले पुरा संसारलाई नै उनको रिलेसनसिपको बारेमा जानकारी दिन्छ। यदि उनले फेसबुक स्ट्याटसलाई लुकाएकी वा परिवर्तन गरेर आफू सिङ्गल रहेको वा रिलेसनसिपमा नरहेको भनेर लेखेकी छिन् भने यो राम्रो सङ्केत हुन सक्दैन। उनले सायद अर्को कुनै रोमान्टिक विकल्प खोज्दैछिन् कि भनेर बुझ्नुपर्ने बेला भइसकेको छ। अब तेस्रो पोइन्ट सुन्नुहोस्। तेस्रो पोइन्टले भन्छ, उनले आफ्नो जीवन र आफ्ना साथीहरूको बारेमा पहिले तपाईसँग कुरा गर्थिन्, तर अब बन्द गर्न थालिन्। धेरै केटी मान्छेले आफ्नो प्रिय मान्छेलाई सुनाउन चाहन्छन् कि उनीहरूले आफ्नो साथीहरूको बारेमा के कस्तो कुरा सोच्दछन् र आफ्नो दिन कसरी बित्यो भन्ने बारेमा पनि तपाईले नसोधे पनि भन्न चाहन्छन् र यदि फुर्सद छ भने भन्छन् पनि। यदि तपाईको केटी साथी या भनौँ जीवन सङ्गिनीले नै किन नहोस् आफ्नो दिन कस्तो रह्यो अनि आफ्ना साथीहरूसँग के के गरिन् अथवा साथीहरूले के गरे भन्ने बारेमा तपाईसँग कुरा गर्न छोडिदिन्छन्। पोइन्ट 4 ले भन्छ, उनले तपाईलाई आफ्नो सामाजिक जीवन सोसियल लाइफमा समावेश गर्न छोडिदिन्छन्। भन्न खोजेको के भने उनको परिवारले अथवा उनका साथीहरूले तपाईलाई विभिन्न अवसरहरूमा बोलाउने गरेकोमा अब तपाईले बिस्तारै उनीहरूबाट प्राप्त हुने निमन्त्रणा पातलो हुँदै गएको पाउनुहुनेछ र अन्तमा बन्द नै हुन्छ भने विश्वास गर्नुहोस्, उनले तपाईलाई आफ्नो जीवनको कुनै अङ्गको रूपमा देख्न चाहँदैनन् अथवा देख्न छोडिसकिन्। अझ तपाईलाई यस्तो लाग्छ कि उनले तपाई आफ्नो परिवार र साथीहरूसँग नबोले हुन्थ्यो जस्तो गर्छिन् भने त झनै ब्रेकअपको अत्यन्तै सङ्घारमा पुग्नुभएछ तपाई भन्ने बुझ्नुपर्ने हुन्छ। पोइन्ट 5, कहिलेकाहीँ उनको जीवनमा केही महत्त्वपूर्ण कुराहरू हुन्छन्, जस्तै उनी परीक्षामा पास हुन्छिन्, उनको बुवा विदेशबाट आउनुभयो आदि। तर तपाई त्यो कुरा थाहा पाउने अन्तिम व्यक्ति बन्नुहुन्छ या भनौँ धेरै नै ढिलो मात्र तपाईले त्यसको बारेमा जानकारी प्राप्त गर्नुहुन्छ। यो एकदमै खराब संकेत हो। यसको अर्थ उनले तपाईलाई आफ्नो अत्यन्त नजिकको विश्वासिलो साथीको सूचीमा राखेकी छैनन् अथवा सूचीबाट हटाइसकिन्। यदि उनले तपाईसँगको सम्बन्धलाई उत्तिकै गाढा रूपमा लिएकी भए उनको जागिरमा बढुवा भएको अनि बहिनीले छोरा पाएको कुरा जस्ता महत्त्वपूर्ण कुराहरू थाहा पाउने तपाई नै पहिलो व्यक्ति हुनुहुने थियो।
मेरे लम्हों की आरज़ू, मेरी तन्हाई के साथी, मेरे लम्हों की आरज़ू, मेरी तन्हाई के साथी, बस तुम हो, बस तुम हो, बस तुम हो, बस तुम हो। मेरे ख्वाबों की जुस्तजू, मेरी चाहत के रहनुमा, बस तुम हो, बस तुम हो, बस तुम हो, बस तुम हो।
तुम हो, बस तुम हो।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ तपाईँ अनि तपाईँसँग मायाको कुरा गर्न हरेक बिहिबार रातको 9:15 उपस्थित हुने मेरो नाम हो गजाधर केसी। मायाको यो बगैँचामा मायाका कुराहरू सुन्दै मसँग यात्रा गर्ने तपाईँको नाम चाहिँ के होला? मलाई मेल गर्नुहोस्। प्रेम सम्बन्धी आफ्ना भावनाहरू पनि लेख्नुहोस्। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस हो gardenoflovepg@gmail.com अथवा gardenoflovepg@gmail.com। तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू पनि पठाउन सक्नुहुन्छ। म ती समस्याहरूको समाधानको लागि सक्दो प्रयत्न गर्नेछु अनि तपाईँलाई आवश्यक पर्ने टिप्सहरू पनि दिनेछु। मलाई फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा GAJADHARKC अनि ब्राकेटमा GKC यानि कि गजाधर केसी अनि ब्राकेटमा GKC type गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रमको Facebook page radio program garden of लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। आजको एपिसोडमा म तपाईँलाई ब्रेकअप दिने निर्णयमा पुगिन् भने तपाईँको प्रेमिकाले देखाउने 15वटा लक्षणहरू भन्दैछु। यस्ता लक्षणहरू जो पुरुषहरूको लागि पनि धेरै हदसम्म म्याच गर्छन्। 5वटा लक्षणहरू त भनिसकेको छु, अब पालो आएको छ पोइन्ट 6 को। पोइन्ट 6 ले भन्छ, उनले तपाईहरूको भविष्यको लागि योजनाहरू बनाउन छोडिदिन्छन्। मायामा परेको जुनसुकै स्त्रीले पनि आफू र आफ्नो प्रेमीले एउटा काम गरेपछि अर्को कुन काम गर्ने भन्ने बारेमा भविष्यका योजनाहरू बनाउन छोड्दैनन्। यदि उनलाई तपाईहरूले भविष्यमा के के गर्ने भन्ने बारेमा अथवा विवाह कहिले गर्ने भन्ने बारेमा सोध्न थाल्नुभयो भने कुराकानीलाई अन्तै मोड्न सुरु गर्छिन्। यदि तपाईहरूले एक अर्कालाई जीवनभरि साथ दिने भनेर माया गर्नुभएको थियो तर विवाहको विषयलाई नै उनले बन्द गर्न खोज्दैछिन् भने उनी सम्बन्धबाट टाढिसकेकी छिन् भनेर बुझ्न कर लाग्छ तपाईलाई। पोइन्ट 7, उनी तपाईसँग हुँदा सधैँ खराब मुडमा देखिन्छन्, भन्न खोजेको सधैँ बेखुसी जस्तो देखिन्छन् आजभोलि। यदि कुनै केटी मान्छेले कुनै पुरुषलाई मन पराउन छोडिन् भने उनको मनमा ऊप्रति धेरै नै नकारात्मक भावनाहरू पलाउँदछन्। त्यसकारण तपाईकी केटी साथीले पनि तपाईसँग रहँदा आफू खुसी नभएको संकेत गर्नको लागि अनि तपाईलाई बिस्तारै टाढा पठाउनको लागि पनि यस्तो व्यवहार प्रदर्शन गर्न सक्छिन्। र यदि उनी सधैँ तपाईप्रति नकारात्मक मात्र हुन्छन्, तपाईसँगको शारीरिक अनि भावनात्मक सम्बन्ध र झुकावलाई बन्द नै गरिसकिन् भने चाहिँ जुनसुकै बेला पनि तपाईको प्रेम जीवनमा वज्रपात हुन सक्छ। बुझ्नुभयो कुरा? अब पोइन्ट 8 सुन्नुहोस्। पोइन्ट 8 ले भन्छ, उनी तपाईप्रति भावनात्मक हुन छाडेको अनुभूति गर्नुहुन्छ। तपाई भन्न खोजेको, यदि तपाई प्रेमपूर्वक उनको हात समाउन खोज्नुहुन्छ भने उनले तपाईको हातलाई झट्कारेर हटाइदिन्छन् अनि अँगाल्न खोज्नुभयो भने तपाईलाई धकेल्छिन्। पहिले पहिले एक अर्काको हात समाउने, एक अर्कोलाई अँगाल्ने, कुराकानी गर्ने आदि क्रियाकलापहरूको सुरुवात कहिले तपाईबाट त कहिले उनीबाट हुन्थ्यो, अथवा प्राय जसो उनीबाट नै हुन्थ्यो, तर अहिले तपाईबाट मात्र हुन्छ। त्यसको प्रतिक्रिया पनि नराम्रो पाउन थाल्नु भएको छ भने उनले तपाईसँगको सम्बन्धलाई टुङ्ग्याउन खोजेको कुरा झन्डै झन्डै स्पष्ट हुन्छ।
तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन। तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन। बरु जिउँदै जल्न सक्छु, कहीँ डुबेरै मर्न सक्छु। तिमी बिना बस्न सक्दिन सक्दिन। तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन। आँखाभित्र तिमीलाई राखिसके, छातीभित्र तिम्रो तस्बिर कोरिसके। आँखाभित्र तिमीलाई राखिसके, छातीभित्र तिम्रो तस्बिर कोरिसके। अब मेटाउन म सक्दिन, अब मेटाउन म सक्दिन। तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन।
ला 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 ला।
हजारौँमा तिमीलाई रोजे मैले, दुनियाँका सारा कुरा सहे मैले।
हजारौँमा तिमीलाई रोजे मैले, दुनियाँका सारा कुरा सहे मैले। अब छोडेर म सक्दिन, अब छोडेर म सक्दिन, तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन। तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन। बरु जिउँदै जल्न सक्छु, कहीँ डुबेरै मर्न सक्छु, तिमी बिना बस्न सक्दिन सक्दिन। तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। पोइन्ट 9, यदि तपाईँले उनको बारेमा केही भन्नुभयो भने उनले व्यवस्था गर्छिन्, जस्तो कि तिमीले लगाएको यो नयाँ कपडा तिमीलाई धेरै नै सुहाएको छ अथवा तिमी एकदमै सुन्दर छेउ भनेर तपाईँले उनको बारेमा कुनै राम्रो कमेन्ट गर्नुभयो भने उनले त्यसको प्रतिवाद गर्छिन्, झट्ट उता फर्किन्छिन् अथवा तिमीलाई के मतलब जस्तो जवाफ दिन्छिन् भने पनि विश्वास गर्नुहोस्, उनले तपाईँलाई उनीसँगको मायाबाट निरुत्साहित गर्दैछिन् र यो तपाईँको मायामा सही सङ्केत हुन सक्दैन। पोइन्ट 10, तपाईँ अरू युवतीहरूसँग उनकै अगाडि जिस्किँदा अथवा अरू युवतीहरूले तपाईँलाई जिस्काउँदा उनले मन दुखाएको जस्तो या भनौँ माइन्ड गरेको जस्तो तपाईँले महसुस गर्नुहुन्न। मेरो अर्थ के भने कुनै युवतीले तपाईँलाई माया गरेको जस्तो व्यवहार देखाउँछे अथवा जिस्काउँछे भने उनले डाहा गर्ने गर्थिन्। तर अब कुनै युवती तपाईँको सम्बन्धमा या भनौँ तपाईँ दुईजनाको बीचमा घुस्ने प्रयत्न गरेको जस्तो देखियो भने पनि उनले कुनै किसिमको प्रवाह नगरेको जस्तो देखिन्छ। कुनै युवती आएर तपाईँलाई उनीबाट टाढा लगोस् अनि तपाईँसँग ब्रेकअपको लागि अनावश्यक कुराकानी गर्नु नपरोस् भनेर उनले आशा गरेको जस्तो महसुस तपाईँ गर्दै हुनुहुन्छ भने पनि तपाईँको अनुमान ठिक हुन सक्छ। अब पोइन्ट 11। पोइन्ट 11 ले भन्छ, मानौ तपाईँहरू एकअर्कासँग शारीरिक रूपमा पनि धेरै नजिक हुनुहुन्थ्यो या भनौँ लोग्ने स्वास्नी जस्तै अथवा लोग्ने स्वास्नी नै हुनुहुन्छ, तर अब उनी कुनै न कुनै बहानामा तपाईँसँग त्यस्तो सम्बन्धमा आउन चाहँदिनन्। हरेकपल्ट तपाईँले राख्नुभएको त्यस्तो प्रस्तावलाई अब चाहिँ उनले इन्कार गर्छिन् भने पनि त्यहाँ केही न केही गडबड छ है भनेर सोच्नुपर्ने हुन्छ तपाईँले। पोइन्ट 12 ले भन्छ, तपाईँहरूबीच हुने सबै विपरीत विचारहरू अनि वाद विवादहरूमा उनले आफ्ना विचारहरूलाई त्याग गरिदिन्छन् अनि आफूले पहिले गर्ने जुन एउटा जिद्दी थियो नि त्यो बानी नै अचानक छोडिदिन्छन्, जुन कुरा तपाईँ पहिले कल्पना पनि गर्न सक्नुहुन्न थियो। यसको अर्थ के हो भने तपाईँलाई कन्भिन्स गर्ने र उनको धारणा तपाईँलाई बुझाउने चाहना नै मरिसक्यो उनमा। हुनसक्छ त्यसमा तपाईँको गल्ती थियो, तपाईँले उनका कुराहरू कहिले पनि सुन्न चाहनु भएन। तर अब उनमा तपाईँको सोचलाई बदल्ने चाहना नै छैन। यदि उनले अब तपाईँलाई आफ्ना खराब बानीहरू छोड्नको लागि भन्न अथवा सुझाव दिन छोडिसकिन् भने हुनसक्छ अब उनी थप समय तपाईँसँगै बिताइरहन इच्छुक छैनन्।
जले जिया जले, जिया जले जले रे जिया, जिया जले जले रे जले जिया जले, जिया जले जले रे जिया। दिल मेरा चाहे रहूं मैं तेरे साथ रे, तेरे सिवा ना करूं किसी से बात रे। आजा आजा मुझको बाहों में थाम ले, धड़कन धड़कन मेरी तेरा ही नाम ले। लिख दी है जिंद तेरे नाम, चाहत में तेरी पिया सुबह हो शाम। जिया जले जले रे जले जिया जले, जिया जले जले रे जिया, जिया जले जले रे जले जिया जले, जिया जले जले रे जिया। सांसों में तेरे मैं घुल जाऊं साजना, आंखों में तेरे मैं छुप जाऊं साजना। तेरा मेरा तेरा रिश्ता है प्यार का, तू जो मिले तो क्या करना संसार का। लिख दी है जिंद तेरे नाम, चाहत में तेरी पिया सुबह हो शाम। जिया जले जले रे जले जिया जले, जिया जले जले रे जिया, जिया जले जले रे जले जिया जले, जिया जले जले रे जिया, जले रे जिया।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। तपाईँकी गर्लफ्रेन्ड अथवा जीवन सङ्गिनीले तपाईँसँगको आफ्नो सम्बन्धलाई टुङ्ग्याउनै लाग्दा उनमा देखिने 15वटा परिवर्तनहरू बताउँदैछु म आज। एउटा कथा पनि सुनाउनेछु, निकै घतलाग्दो अनि मायाले भरिएको। जम्मा जम्मी 12वटा पोइन्टहरू भनिसकेको छु मैले। अब पालो आएको छ पोइन्ट 13 को। पोइन्ट 13 ले भन्छ, उनले तपाईमा धेरै कुराहरूको कमी भएको, तपाई खराब भएको भनेर दिनहुँ जसो उनलाई मन नपर्ने तपाईका खराब पक्षहरूको लामो सूची नै सुनाउँछिन् तपाईलाई। तपाई फोहोरी भएको, तपाईको तौल बढी भएको आदि कुराहरू भनिरहन्छन्। तर याद गर्नुहोस्, उनले जिस्किएर त्यस्तो कुरा भनेको भए त त्यसलाई यसरी लिनु राम्रो होइन। यो कुरा त तपाई पनि त बुझ्न सक्नुहुन्छ नि, होइन? यसरी उनले गर्ने बारम्बारको आलोचनाबाट तपाईले के कुरा बुझ्न सक्नुहुन्छ भने उनले तपाईलाई छोड्नु पर्नाको कारणहरू क्रमश सुनाउँदैछिन् र भोलि कुनै दिन छोडिहालिन् भने पनि तपाईले अचम्म मान्नु पर्दैन। पोइन्ट 14, उनीसँगको तपाईको झगडामा उनी आक्रामक रूपमा प्रस्तुत हुन्छिन् र बरोबर तपाईहरूबीच झगडा पनि भइरहन्छ र हरेक पटक झगडाले लडाईँको रूप पनि लिन्छ। झगडा विस्फोटक हुनुको पछाडि उनको तपाईप्रतिको नकारात्मक सोचको मात्रा धेरै भएर पनि हुन सक्छ। झगडा ठूलो बन्नुमा तपाईको हात छैन भने र दिनानुदिन झगडा ठूलो ठूलो हुँदै गइरहेको छन् भने चाहिँ कुरा प्रष्ट छ, उनी टाढा हुँदैछिन् तपाईबाट। पोइन्ट 15, उनले तपाईको आँखामा हेरेरै सिधै तपाईसँग छुट्टिन चाहेको कुरा भन्छिन्। यो कुनै अनावश्यक कुरा अथवा ठट्टा गरेको कुरा होइन। जब कुनै स्त्रीले आफू छुट्टिन चाहेको कुरा आफ्नो पार्टनरलाई भन्न साहस जम्मा गर्छ भने बुझ्नुहोस् कि तपाईहरू बीचको सम्बन्धलाई जति सक्दो चाँडै टुङ्ग्याउनको लागि उनी साँच्चीकै गम्भीर छिन्। यति बुझ्नुहोस् कि यदि उनले आफू तपाईसँग छुट्टिन चाहेको कुरा भन्छिन् भने यसलाई ठट्टा नसम्झिनुहोस्। सबै 15वटा पोइन्टहरू भनिसकेको छु मैले। तपाईमध्ये कतिले आफ्नी प्रेमिका अथवा जीवन सङ्गिनीले तपाईसँग छुट्टिन चाहेको निष्कर्ष निकाल्नुभयो होला। म के भन्न चाहन्छु भने मायामा जोडिन जति कठिन छ, छुट्टिन पनि त्यति नै कठिन हुन्छ। एकपटक उनीसँग कुल भएर सल्लाह गर्नुहोस्, आफ्ना अतीतका सँगसँगै हिँडेका दिनहरू सम्झाउनुहोस्। मैले कार्यक्रमको अर्को एपिसोडमा छुट्टिन लागेको प्रेमी प्रेमिकासँग कसरी डिल गर्ने भन्ने बारेमा तपाईलाई जानकारी दिने प्रयत्न गर्नेछु। एकजना अत्यन्तै सुन्दर र दृष्टिविहीन केटी थिइन्। उनका धेरै साथीहरू थिएनन्, मात्र उनलाई असाध्यै माया गर्ने एकजना बोयफ्रेन्ड थिए। उनले जहिले पनि आफ्नो बोयफ्रेन्डलाई भन्ने गर्थिन्, तिमी मलाई धेरै नै माया गर्छौ, मेरा हरेक दुःखमा साथ दिन्छौ। यदि मैले आँखा देख्न सक्ने भएको भए तिमीसँग बिहे नै गर्ने थिएँ। सौभाग्यवश एक दिन कसैले उनलाई दुवै आँखा दान गर्यो र उनले पहिलो पटक आफ्नो बोयफ्रेन्डलाई देख्न पाइन्। आफ्नो बोयफ्रेन्ड पनि दृष्टिविहीन भएको थाहा पाएपछि उनी अचम्मित भइन्। बोयफ्रेन्डले उनलाई भने, अब त तिमी मलाई देख्न सक्छौ, के तिमी मसँग बिहे गर्छौ? उनले जवाफ दिइन्, हेर, हामीले बिहे गरेर कहिल्यै पनि खुसी हुन सक्दैनौ। अब म देख्न सक्छु, तर तिमी अझै दृष्टिविहीन छौ। यसरी हाम्रो जीवन चलाउन मुस्किल पर्छ। I am sorry, मलाई माफ गरिदेऊ। आँखामा आँसु र मुहारमा मुस्कान लिएर उनले भने, ठिकै छ, मैले बुझेँ। मेरो जीवनमा तिमी आउनै पर्छ भन्दिन म। म मात्र तिमीलाई सधैँ खुसी रहेको देख्न चाहन्छु। आफ्नो शरीरको र मेरा आँखाहरूको राम्रोसँग ख्याल राख्नु, सधैँ खुसी रहनु।
मैले तिमीलाई चाहेर पनि तिम्रो नजिकमा आउन सकिन, सायद मेरो कमजोरी हो या मेरो विवशता। मैले तिमीलाई चाहेर पनि तिम्रो नजिकमा आउन सकिन, सायद मेरो कमजोरी हो या मेरो विवशता। जुन तारा हेरेर कैयौँ चिसा रात बिताए, तिमी आउने बाटो हेरेर कैयौँ।
कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। जाडोको महिना छ, चिसोबाट बचेर बस्नुहोस्। विशेष गरी स्टुडेन्ट हुनुहुन्छ अनि बिहानै उठेर चिसोमा कलेज जानुपर्छ, क्लास जानुपर्छ भने बाक्लो कपडा लगाउनुहोस्, तातो पानी पिउनुहोस्, सबैसँग राम्रो व्यवहार गर्नुहोस्, सबैलाई माया गर्नुहोस् अनि यो छोटो जिन्दगीलाई सधैँ खुसी भएर बिताउने प्रयत्न गर्नुहोस्। See you, good night.